आजको वचनमा सबैजनालाई स्वागत छ। आजको वचन परमेश्वरको प्रशंसाको शक्ति। आजको वचन प्रशंसाको शक्ति। यदि तपाईँ डर, अशान्ति, निराश र लाजमा हुनुहुन्छ भने परमेश्वरको प्रशंसा गर्नुहोस्, किनभने परमेश्वरको प्रशंसा गर्ने मानिस कहिल्यै हार्दैन, किनभने प्रशंसा स्वर्गको भाषा हो। जब हामी परमेश्वरको प्रशंसा गर्छौँ तब हाम्रो आत्मा परमेश्वरको आत्मासँग जोडिन्छ। प्रशंसा गर्ने मानिस एकै पटक दुई ठाउँमा उपस्थित हुन्छन्, उसको शरीर पृथ्वीमा पनि र परमेश्वरको सिंहासनमा पनि। भजन सङ्ग्रह 34:1 यसरी भनिएको छ, म सधैँ परमप्रभुको स्तुति गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। प्रशंसा भनेको हाम्रो हृदयभित्रबाट निस्कने विश्वासको घोषणा हो। जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, यो हाम्रो युद्धको हतियार हो, हाम्रो आत्मिक हतियार। भजन सङ्ग्रह 22:3 यसरी भनिएको छ, परमेश्वर इजरायलको प्रशंसामा वास गर्नुहुन्छ। यसको अर्थ जब हामी प्रशंसा गर्छौँ, परमेश्वर र उहाँको शक्ति हाम्रो बीचमा प्रकट हुन्छ। हामी बाइबलका उदाहरणहरूबाट हेर्नेछौँ। जब पावल र सिलास जेलमा थियो, जेलमा भएको कारण तिनीहरूले गुनासो गरेनन्, बरु मध्यरातमा पनि तिनीहरूले भजन गाए र प्रशंसा गरे। तब भूकम्प आयो, जेलको ढोकाहरू खुले, पावल र सिलासको छुटकारा भयो। प्रशंसा गर्दा हाम्रो जीवनका बन्धनहरू टुट्छन्। हामीले यहोशापातको जीवनमा हेर्छौँ। यहोशापातको युद्धमा शत्रुहरू धेरै थिए, तर राजा यहोशापातले सैनिकहरूलाई अगाडि पठाएनन्, परमेश्वरको प्रशंसा गर्ने मानिसहरूलाई अगाडि पठाएका छन्। तब परमेश्वरले शत्रुहरूलाई आफैमा लड्न लगाउनुभयो र उनीहरूले विजय पायो। प्रशंसा गर्दा हामी लड्ने होइन, परमेश्वर आफै लड्नुहुन्छ। हामी देख्छौँ यरीहोको पर्खाल इजरायलीहरूले 7 दिनसम्म घुमेर प्रशंसा गरेको थियो। सातौं दिन जब तुरही फुक्यो र सबैजना कराएर प्रशंसा गरे, तब पर्खाल ढल्यो। प्रशंसा गर्दा हाम्रो जीवनका बाधाहरू पनि ढल्छ, किनभने प्रशंसामा शक्ति हुन्छ। प्रशंसाले हाम्रो दृष्टिकोण बदल्छ, समस्याबाट परमेश्वरतिर ध्यान जान्छ। जब हामी परमेश्वरलाई ठुलो देख्छौँ, समस्या सानो देखिन्छ। प्रशंसा विश्वासको प्रमाण हो। परिस्थिति राम्रो नभए पनि परमेश्वरलाई धन्यवाद भन्नु यो साँचो विश्वास हो। प्रशंसाले आत्मिक वातावरणहरू बदल्छ। जहाँ डर, निराश, अशान्ति हुन्छ, त्यहाँ प्रशंसा गर्दा शान्ति र छुटकारा आउँछ। फिलिपी 4:4 यसरी भनिएको छ, प्रभुमा सधैँ आनन्दित रहो, फेरि पनि भन्दछु, आनन्दित रहो। हबक्कुकले पनि यसरी भनेका छन्, यदि अन्न छैन, अङ्गुर छैन र भेडा छैन, तैपनि म परमप्रभुमा आनन्दित हुनेछु। यो बलिदानको प्रशंसा हो। जब प्रशंसा गर्न गाह्रो हुन्छ, कहिलेकाहीँ जीवनमा यस्तो समय पनि आउँछ, हाम्रो आँखा आँसुले भरिन्छ, शब्दहरू हराउँछन्, तर त्यो बेला याद गर्नुहोस्, त्यो समयमा गरेको प्रशंसा सबैभन्दा बलियो हुन्छ। हामीले प्रशंसा गर्ने बानीको विकास गर्नुपर्छ। प्रत्येक बिहान धन्यवादले सुरु गर्नुहोस्। उठ्दा भन्नुहोस्, प्रभु धन्यवाद। प्रार्थना पछि प्रशंसा गर्नुहोस्। जीवनमा मागेर मात्र होइन, धन्यवाद पनि दिनुहोस्। भजन र स्तुतिको प्रयोग गर्नुहोस्। यसले तपाईँको आत्मालाई जागृत गर्छ। कठिन समयमा पनि धन्यवाद भन्न सिक्नुहोस्। यसले तपाईँको विश्वासलाई बलियो बनाउँछ। जब हामी गुनासो छोडेर प्रशंसा गर्न थाल्छौँ, स्वर्गको ढोकाहरू खुल्छ र जीवनमा अचम्म र चमत्कारहरू हुन्छ। भजन सङ्ग्रह 150:6 सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरून्। आज हामीले दाउदले जस्तै भन्नुपर्छ, म सधैँ परमप्रभुको स्तुति गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। यहाँ दाउदले सिकाउँछन्, प्रशंसा परिस्थितिमा होइन, आदतमा आधारित हुनुपर्छ। सुखमा होस् वा दुःखमा, सधैँ प्रभु धन्य हुनुहुन्छ भन्न सक्नु नै साँचो विश्वास हो। प्रशंसाले हाम्रो जीवनमाथि विजय ल्याउँछ। भजन सङ्ग्रहमा यसरी भनिएको छ, म डराउँदा पनि तपाईमाथि भरोसा राख्छु, परमेश्वरको वचनमा म प्रशंसा गर्छु। भजन सङ्ग्रह 56:3 र 4 जब दाउद शत्रुबाट भाग्दै थिए, उनी डराएका थिए, तर उनले डरलाई होइन, प्रशंसालाई रोजे। प्रशंसा गर्दा हाम्रो जीवनमा डरहरू हराउँछ र जीवनमा विश्वास आउँछ, विश्वासको सुरुवात हुन्छ। प्रशंसा दुःखमा पनि बलियो हतियार हो। भजन सङ्ग्रह 42:5 हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। प्रशंसाले परमेश्वरको उपस्थिति ल्याउँछ। भजन सङ्ग्रह 22:3मा हामीले हेऱ्यौँ, परमेश्वर इजरायलको प्रशंसामा बास गर्नुहुन्छ। जहाँ प्रशंसा हुन्छ त्यहाँ परमेश्वर पनि बस्नुहुन्छ, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। यसकारण हाम्रो घर, हाम्रो मण्डली र हाम्रो जीवनमा प्रशंसाको वातावरण आवश्यक छ, किनभने प्रशंसा नै हाम्रो शक्ति हो। सबै प्राणीले परमप्रभुलाई स्तुति प्रशंसा गरून्। आमेन।